I think सबै कुरा नै हो, बट इनिसियली अनि मेन कुरा चाहिँ मेरो र टिम हामी दुईजनाको चाहिँ मेन चाहिँ स्क्रिप्ट अनि क्यारेक्टरलाई लिएर भनौँ न, त्यो कुराले चाहिँ एकदमै हामी मोटिभेट भएको छौँ लाइक एकअर्कासँग काम गर्न।
जुन क्यारेक्टर हामीलाई चाहिरहेको छ, जस्तो हामीलाई हिरोइन चाहिरहेको थियो त्यो रोलको लागि, त्यसको लागि मल्लिका महतजी पर्फेक्ट भएको भएर फर्स्ट प्रायोरिटी त्यही हो। हामीले मल्लिकालाई फाइनल गरेको एक हप्ता या 10 दिनपछि मात्रै पलले अलिअलि काहीँ सुनेको थियो कि।
हो कि तपाईँले?
I think सबैजनाले नै इक्वली एकदमै जस्टिस दिनुभएको थियो आफ्नो क्यारेक्टरलाई। अनि पलजीको पनि I think त्यो साइड जुन त्यो इमोसनल साइड एकदम मजाले नै एक्सप्लोर भएको थियो मुभीमा। फर्स्टमा चाहिँ म आफै पनि हल्का सरप्राइज पनि भएको थियो जस्तो कि लाइक ओहो कति धेरै भनेर।
ल ओके, मल्लिकाजीलाई पनि धेरै धेरै स्वागत छ। अब हुन्छ नि हिरोइनहरू रिभिल गर्दा गर्दा फाइनल्ली आज तपाईँ मेन लिड भनेर थाहा भयो हो?
थाहा छैन,
थाहा छैन? पलजीको जोडी पक्कै तपाईँ नै हो भनेर चाहिँ आज ठ्याक्कै थाहा भइसक्यो रिभिल गराइ अनुसारले नै।
त्यो सरप्राइज सबै अब।
किनभने हिरोको एन्ट्री लास्टमा हुन्छ भन्छ नि त, लास्टमा पलजीको जोडी चाहिँ मल्लिकाजीलाई यसरी लुकाएर राखेको होला क्या।
हुनसक्छ, जे पनि हुनसक्छ।
यो चाहिँ के कुमार दाईको आइडिया थियो? मल्लिकाजी तपाईँलाई कस्तो लागिरहेको छ? जस्तै अब पलजी जोडी भएको हिसाबले तपाईँ कम्फोर्टेबल हुनुहुन्छ कि होइन, आबाट आमा अलरेडी एउटा हिट ब्रान्ड भइसक्यो भनेर कम्फोर्टेबल हुनुहुन्छ कि स्क्रिप्टले तपाईँलाई एकदमै राम्रो, मलाई चाहिँ मल्लिका महत एज अ हुन्छ नि हिरोइन चाहिँ राम्रो देखाउँछ, एज एन एक्टर राम्रो देखाउला भन्ने कुरामा ढुक्क हुनुहुन्छ? के कुराले चाहिँ तपाईँलाई एकदम फाइदा हुनेवाला छ जस्तो लाग्छ?
I think सबै कुरा नै हो, बट इनिसियली अनि मेन कुरा चाहिँ मेरो र टिम हामी दुईजनाको चाहिँ मेन चाहिँ स्क्रिप्ट अनि क्यारेक्टरलाई लिएर भनौँ न, त्यो कुराले चाहिँ एकदमै हामी मोटिभेट भएको छौँ लाइक एकअर्कासँग काम गर्न। अनि डेफिनेटली आबाट आमा यति ब्युटिफुल एउटा प्रोजेक्ट हो होइन, अनि यस्तो ब्युटिफुल प्रोजेक्टको पार्ट हुन पाउनु र एकदमै अवेटेड पलजीसँगको जुन हाम्रो फिल्मको लागि जोडीको लागि जुन वेटिङ थियो त्यो पुरा हुनु, त्यो पनि यो प्रोजेक्टबाट I think सबै कुरा नै एकदमै नै मजाले मिलेर आएको छ जस्तो लाग्छ।
तपाईँको छेउमा आज पल शाह हुनुपर्ने, कतिको मिस गरिराख्नु भएको छ उहाँलाई? चन्द्र दाई स्याड नहुनु है।
होइन, अब डेफिनेटली सबै टिमसँगै भएको भए त हामी सबैजना नै अझै धेरै खुसी हुन्थ्यौँ होला सायद। तर म फेरि जहाँबाट क्वेसन त्यहीँ मात्रै हेर्छु कि मेरो बानी नै त्यस्तो छ। सो या डेफिनेटली सबै टिम भएको भए हामी दुईजना पनि एकदमै नै खुसी नै हुन्थ्यौँ। तर अहिलेको लागि चाहिँ अब हामी दुईजना रिप्रेजेन्टेटिभ भएर बसेका छौँ।
हजुर, ओके। कसरी जोडिनु भयो आबाट आमामा चन्द्रजीले भनिदिनु होला होइन, मल्लिका महत नै किन?
मैले सधैँ भन्ने एउटै कुरा हो, जस्तै जुन क्यारेक्टर हामीलाई चाहिरहेको छ, जस्तो हामीलाई हिरोइन चाहिरहेको थियो त्यो रोलको लागि, त्यसको लागि मल्लिका महतजी पर्फेक्ट भएको भएर फर्स्ट प्रायोरिटी त्यही हो। कसै अडियन्सको रिक्वेस्टमा या कसै अरू रिक्वेस्टमा होइन। अनि हामीलाई चाहिरहेको भएको भएर नै हामी धेरै पहिलेदेखि नै हामी वर्क गरिरहेको थियौँ, कुरा भइरहेको थियो, हाम्रो मिटिङ भइरहेको थियो। तर रिभिल चाहिँ हामीले एक दिन पहिले गर्नुपर्छ है भन्ने प्लानिङ गरेको थियौँ, ठ्याक्कै सुटिङभन्दा एक दिन पहिले, किनकि धेरै मान्छेहरूलाई आबाट आमा सुटिङ हुन्न होला, दसैँमा आउँदैन होला भन्ने भएको छ नि त। त्यही भएर एउटा सरप्राइज राम्रै होस् भन्नु खोजेको हो।
हजुर
र हामीले जस्तो क्यारेक्टर चाहेको छ, जस्तो पर्फेक्ट म्याच जुन त्यो रोलको लागि जो मान्छे चाहिएको थियो त्यो क्यारेक्टर मल्लिका हामीलाई बेस्ट अप्सन भएको भएर नै हामीले उहाँलाई चुज गरेको।
हजुर, यो आइडिया चाहिँ खास कसको थियो? जस्तै पलजीले नै मल्लिका सुहाउँछ होला भन्ने थियो कि तपाईँले?
होइन, हामीले मल्लिकालाई फाइनल गरेको एक हप्ता या 10 दिनपछि मात्रै पलले अलिअलि काहीँ सुनेको थियो कि। अनि जस्तै हाम्रो कुमारजी मिडिया कोअर्डिनेटर हुन्छ, उहाँले आज बिहान थाहा पाउनुभयो भर्खर यहाँ आएपछि के मल्लिका हो भनेर सोध्नु यहीँ हुन्छ ल।
हजुर, होइन होला।
र हाम्रो जति पनि अरू को आर्टिस्ट हुनुहुन्छ फिल्ममा र डिओपीदेखि लिएर राइटर्स कसैलाई थाहा थिएन, सबैले अहिले मिडियाबाट थाहा पाउनुभएको, कसैलाई भने पनि थिएन।
हजुर हजुर
त्यही भएर हामीले हिजो पनि ग्यास the actress भनेर पोस्टमा हालेनौँ, सरप्राइज होस् भनेर।
हजुर हजुर,
अनि लिमिटेड 3-4 जना थाहा थियो होला, नभए कसैलाई थाहा थिएन।
ओके।
चन्द्र दाइ किन यसरी कुरा लुकाउनु भयो? अस्तिको प्रेस मिटमा त हाम्रो मल्लिकासँग कुरै भएको छैन भन्नुभएको थियो,
हो त नि,
छैन, हुँदैन भन्नुभएको थियो।
हुँदैन भन्नुभएको थियो, हामी पनि आश मारिसकेको थियौँ।
हो, त्यही भएर आश मारेपछि सरप्राइज राम्रो हुन्छ नि त। अब हिजो मैले एउटा पोस्ट हालेर ल भोलि हिरोइन को हुन्छ रिभिलिङ गर्छु भने भए फेरि तिम्रो आश हुन्थ्यो होला कि ए अझ एउटा हिरोइन बाँकी छ, त्यो हो कि के हो कि भनेर होइन। अनि आशै मरोस् हिरोइन पुग्यो है भनेर हामीले अनि सरप्राइजली, किनकि कुनै एक्टरलाई साइन गरिसकेपछि, एज अ लिड एक्टर sign गरेपछि ड्रेसको काम हुन्छ, कति धेरै कामहरू हुन्छ, वर्कसप हुन्छ, अनि हाम्रो के अरे स्क्रिप्टमा काम गर्नुपर्ने हुन्छ। त्यही भएर एटलिस्ट कुनै पनि एक्टर साइन गर्दाखेरि 15-20 दिन पहिले साइन गरेको हुन्छ होइन। तर हाम्रो त अझ त्योभन्दा पहिलेदेखि नै कुरा काम सबै भइरहेको थियो।
ओके, मल्लिकाजीले आबाट आमा हेर्नुभयो?
ओके,
हजुर, हेरेँ अनि एकदमै मन छ। I think सबैजनाले जो जसले नि हेर्नु भएको छ त्यो एकदमै ब्युटिफुल स्टोरी थियो भन्छु म।
हजुर, कस्तो लागेको थियो पलजीको एक्टिङ या त अरू एक्टर्सहरूको एक्टिङ कस्तो लागेको थियो तपाईँलाई? कतिको रुनु भएको थियो?
I think सबैजनाले नै इक्वली एकदमै जस्टिस दिनुभएको थियो आफ्नो क्यारेक्टरलाई। अनि पलजीको पनि I think त्यो साइड, जुन त्यो इमोसनल साइड एकदम मजाले नै एक्सप्लोर भएको थियो मुभीमा। अनि डेफिनेटली एकदम भावुक भएँ, रोएँ पनि।
ओके,
मल्लिकाजीलाई चाहिँ कस्तो भूमिकामा देख्न सक्छौँ हामीले आबाट आमा 2मा अलिकति?
सरप्राइज,
हजुर,
त्यो त झन् ठुलो सरप्राइज हो, तर डेफिनेटली यो क्यारेक्टरको लागि चाहिँ हामीले एकदमै मेहनत अनि सुरुमा अलिकति हुन्छ नि, म आफै पनि स्पेसली म नै बढी डराएको थिएँ भनौँ न होइन।
सरप्राइज हो त्यो त, वेट
अनि दाइले पनि होइन तिमीले सक्छौ भनेर अनि त्यहाँबाट हामीले वर्कसपहरू गऱ्यौँ अनि क्यारेक्टरमा बस्यौँ अनि सो होपफुली।
ओके, त्यही त अब यो रिभिल हुने भइरहेको टाइममा चाहिँ, हिरोनीहरू रिभिल भइरहेको टाइममा चाहिँ मल्लिकाजीको डिमान्ड एकदम धेरै थियो कि पलजीसँग चाहिँ मल्लिका नै चाहिन्छ है भनेर ग्रुपदेखि लिएर हरेक हाम्रो इन्टरभ्यूमा मल्लिकै चाहियो भनिराख्नु भएको थियो।
हजुर।
आफ्नो डिमान्डलाई लिएर के भन्न चाहन्छु? ओ है म पलसँग सुहाउँदो रहेछु भन्ने रियलाइज भयो कि भएन तपाईँलाई
होइन, त्यो त I think first हाम्रो प्रोजेक्ट फुलबुट्टेबाट नै त्यो मैले पनि फिल गरेँ र सबैजनाले नै फिल गर्नुभएको थियो। अनि जुन त्यो कमेन्ट्सहरू जसरी मेसेजेसहरू आइरहेको थियो, I think त्यो देख्दाखेरि चाहिँ फर्स्टमा चाहिँ म आफै पनि हल्का सरप्राइज पनि भएको थियो जस्तो कि लाइक ओहो कति धेरै भनेर। अनि एकदमै कस्तो भन्दाखेरि एकदमै त्यो माया एकदमै नजिकले नै फिल गरेँ अनि एकदमै ग्रेटफुल छु भन्छु म चाहिँ।
तपाईँहरूलाई हुन्छ नि पिएम जोडी भनेर कति माया गर्नुहुन्छ होइन, एकदमै दर्शकहरूले रुचाउनुहुन्छ पनि हरेक प्रोजेक्टमा।
हजुर।
तपाईँहरूको रिलेसन चाहिँ कस्तो छ? जस्तो तपाईँको पलजीसँगको रिलेसन कस्तो छ?
रियलमा?
तपाईँहरू एकदमै सँगै हुँदा टकेटिभवाला साथीहरू हो कि 2 AM friend हो कि कस्तो टाइपको साथीहरू हो तपाईँ?
I think पलजी र मेरो चाहिँ लाइक नेचर वाइज चाहिँ हामी एकदमै डिफ्रेन्ट छौँ। जस्तो म चाहिँ अब अलिकति कम बोल्ने, क्वाइट बस्ने त्यस्तो टाइपको छु। वेयरएज पलजी चाहिँ उहाँ चाहिँ एकदमै सबैसँग बोल्नुपर्ने, के न के लाइक मजाकहरू यस्तो यस्तो गरिराख्ने, सेटमा पनि त्यस्तो गरिराख्नुहुन्छ। अनि तर हाम्रो एभ्री टाइम हामी कामको लागि भेट्दाखेरि चाहिँ जहिले पनि एकदमै पोजिटिभ कुरा हुन्छ क्या, लाइक एकदमै एकअर्कालाई अपलिफ्ट गर्ने हुन्छ नि, लाइक तिम्रो यो काम मन परेको थियो ओर यसरी गर यस्तो यस्तो भनेर। अनि सो I think एउटा एकदमै पोजिटिभ, एकदम सपोर्टिभ भनौँ न एउटा साथी भेटाएको छु इन्डस्ट्रीमा।
तपाईँमाथि चाहिँ कति उडाउनुहुन्छ उहाँले कुराहरू गरेर? जस्तै फनी हुनुहुन्छ भन्नुभयो होइन, तपाईँलाई चाहिँ कतिको उडाउनुहुन्छ?
यस्तो I think मेरो अब नेचरै म आफै नै रिजर्भ बसिरहेको हुन्छु। सो मलाई चाहिँ त्यसरी के अरे जोकको त्यो पात्र चाहिँ बनाउनु हुन्न, तर लाइक अरूलाई पनि अब उडाउने भन्दा नि अब यस्तै रमाइलो अलिकति सेटमा हुन्छ नि, मोनोटोनियस नहोस् भन्ने वेमा चाहिँ गरिराख्नुहुन्छ।
उडाउनुहुन्न? फ्रेन्डली बनाउनुहुन्छ सबैलाई।
या कम्फर्टेबल बनाउनुहुन्छ।
ओके, जस्तै कहिलेकाहीँ केही परिहाल्यो भने पलजीलाई कल गरेर चाहिँ पलजी यस्तो यस्तो भयो हेर्नु न, अलिकति हेल्प चाहिएको थियो भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
Definitely, definitely.
जस्तै पारिश्रमिकको कुराहरूमा के कति के गरौँ भन्ने कुराहरू त्यस्तोहरू सेयर हुन्छ कि हुँदैन?
ए त्यसरी चाहिँ हुँदैन अब।
जस्तै आबाट आमा अब कति लिने होला भन्ने त्यस्तो कुराहरू सेयर हुन्छ?
होइन, होइन, फर्स्ट थिङ त उहाँलाई थाहा नै थिएन होइन, उहाँलाई पनि अलि अलि दिनसम्म हामीले थाहा दिएको थिएनौँ।
उसले थाहा।
ए ओके,
तर त्यस्तो कुराहरू चाहिँ त्यो त आफूले नै डिसिजन मेक गर्छौँ।
हजुर, ए त्यस्तो भन्नुहुन्न, पैसाको कुराहरू सेयर गर्नुहुन्न।
अब फाइनली सुटिङमा जाने भयो त दाइ भोलिदेखि के छ त प्लानिङहरू, अब कसरी आउने के छ? यसरी व्यापक रूपमा चर्चा बटुलिराख्नु भएको छ होइन, यो पछिल्लो समय कसरी हुन्छ, अपग्रेड गरौँ भइरहेको छ, यसरी एक्टर रिभिल गरिराख्दाखेरि पनि एउटा चर्चा पाइ नै रहेको छ होइन, के छ त अपकमिङ डेजको प्लानिङहरू?
अब पहिले सुटिङ सकौँ, अनि सुटिङ सकेपछि अब प्रमोसनमा फेरि भेट हुन्छ। अब बिचमा अब सायद भेट कम होला। अब सिधै हामी अब प्रमोसनको बेलामा योभन्दा बढी भेट्छौँ होला, अझ योभन्दा म्यासिभ प्रमोसन गर्छौँ होला हामीले। माया दिनु होला, साथ दिनु होला तपाईँहरू, त्यही हो। अब
चन्द्रपन्त त एउटा सरप्राइज दिने डिरेक्टरको रूपमा पनि चिनिने हो नि, एकदम ह्युज सरप्राइज दिनुभयो त्यो बेला।
सरप्राइज होइन, यो प्लानिङ थियो एउटा, हामीले यसरी गर्ने भन्ने कुरा। अब धेरै कमेन्टहरू आयो, धेरै मान्छेले चाहनुभयो, हामीलाई पनि ठिक लाग्यो त्यो कुराहरू होइन। अनि सबै कुरा मिल्ने भएर जुर्ने हो फिल्म भन्ने कुरा। मैले चाहेर मात्रै या मल्लिकाले मात्रै चाहेर हुँदैन यो होइन, सबै कुरा मिल्नुपर्छ, स्क्रिप्ट वाइजदेखि लिएर डेटको कुरा, त्यसपछि क्यारेक्टरको कुरा सबै मिल्नुपर्छ। त्यही भएर सरप्राइज भन्दा पनि एउटा यो चाहिँ एउटा के भन्छ त्यसलाई ब्युटिफुल गिफ्ट हुनेछ सबैलाई कि एउटा राम्रो प्रोजेक्टमा राम्रो टिमसँग राम्रो कलाकारहरू दसैँमा आउँदैछौँ। सबैजना वेट गर्नुहोला, माया गर्नुहोला।
ओके, आबाट आमा 2 को एस्टिमेट सुटिङ चाहिँ कतिसम्म हुन्छ, के छ प्लानिङहरू?
अहिलेलाई हाम्रो नेपालमा 25 डेज अनि युकेमा 5 दिन 30 दिन सेड्युल छ। तर अब हेरौँ मौसम यस्तो छ, कति दिन लाग्छ थाहा छैन।
हजुर, दिनरात निन्द्रा लाग्दैन होला नि तपाईँलाई त, आबाट आमा त्यत्रो व्यापक हिट भयो, 2 कसरी राम्रो बनाउने भइरह होला।
ए होइन, यस्तो छ, अब हामीले यो फिल्म बनाउने प्लानिङ भएको 4-5 महिना भइसक्यो। 4-5 महिनादेखि नै हामीहरू स्क्रिप्टमा प्री प्रोडक्सनमा अहिलेसम्म आजसम्म पनि हामी कुरिरहेछौँ भनेको मतलब हामी प्रीमै अलिक स्ट्रङ बन्नुपर्छ है भन्ने प्लानिङ हो। त्यही भएर हामी स्ट्रङ भएर जाँदैछौँ। निद्रा लाग्नु नलाग्नु चाहिँ भोलितिर थाहा होला। आजसम्ममा चाहिँ निद्रा लागिरहेछ, भोलिदेखि चाहिँ अब धेरै निद्रा हराम हुने सबैजनाको, कलाकारदेखि लिएर टेक्निसियनको, किनकि हाम्रो अहिले पानी परिरहेको भएर काम बढी गर्नुपर्ने छ, टाइम कम छ, त्यही भएर। तर बेस्ट काम आउँछ, ढुक्क हुनुहोस्, वानभन्दा पनि राम्रो फिल्म बनाउँछ हामीले।
मल्लिकाजी, कतिको आशावादी हुनुहुन्छ आबाट आमा 2बाट?
एकदमै नै धेरै, एकदम धेरै। अनि एकदम एक्साइटेड, अलिकति डर पनि लागिरहेछ, तर या एकदमै आशावादी छु।
त्यो त मल्लिकाजीको काम सबैले रुचाउनुहुन्छ, तर अझै पनि क्लिक हुन बाँकी जस्तो पनि फिल गरेका छन् क्या अडियन्सहरूले। यो फिल्मबाट चाहिँ आफूलाई चाहिँ कतिको प्लस पोइन्ट हुन्छ जस्तो लागेको छ?
त्यही I think त्यही क्यारेक्टर वाइजको कुराले नै म अझै अलिकति स्टिल अब डेफिनेटली हाम्रो वर्कसप एन्ड एभ्रिथिङ सबै प्रिपेयर भइसक्यो, तर कस्तो भन्दाखेरि अब एज एन एक्टर चाहिँ कुनै पनि पात्र लिएपछि अब 100% दिउँ, जस्टिस दिउँ भन्ने त्यो फर्स्ट प्रायोरिटी हुन्छ नि त। सो यो क्यारेक्टर पनि अलिकति मैले गरेको भन्दा थोरै भिन्न भएको कारणले चाहिँ अलिकति त्यो च्यालेन्जिङ नै छ। अनि सो एक्साइटेड पनि छु, नर्भस पनि छु, एभ्रिथिङ।
ओके, जोडी त हिट छ होइन, पक्कै पनि पल चाहिँ तपाईँको लागि कतिको लकी चार्म जस्तो लाग्छ तपाईँलाई?
हजुर। I think हामी दुईजना नै एकअर्कालाई एकदमै लकी छौँ जस्तो लाग्छ। लाइक सायद ग्रहहरू पनि मिल्छ होला होइन, किनभने एभ्री प्रोजेक्टमा जुनैमा पनि हामी टुगेदर हुँदाखेरि एकदमै पोजिटिभ नै हुन्छ कि। इनफ्याक्ट कस्तोसम्म पनि हुन्छ भन्दाखेरि चाहिँ हामीले रिसेन्टली पनि एउटा प्रोजेक्ट गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि त्यसको 2-3 दिन अगाडिदेखि ननस्टप पानी होइन, अनि मैले चाहिँ सोचिरहेको थिएँ ला पानी पऱ्यो भने फेरि हुन्छ नि डे एक्सटेन्ड हुन्छ भनेर सोचिरहेको थिएँ। त्यो दिन पानी नै परेन क्या, यस्तो क्लियर वेदर थियो। अनि ठ्याक्क भोलिपल्टबाट पानी पऱ्यो क्या। अनि सो मैले ठ्याक्क त्यो हामीले कुरा पनि गरेको थिएँ कि ल ठ्याक्कै हाम्रो सुटमा चाहिँ पानी परेन। सो I think सबै कुराले नै साथ दिइरहेको हुन्छ। सो या।
ओके, रिलेसनसिपको र्युमरलाई लिएर चाहिँ के गर्नुहुन्छ? पल चाहिँ रिलेसनमा हुनुहुन्छ, बिहेको फोटोहरू आइदिन्छ घरिघरि होइन, थम्बनेलहरू त्यस्तै आइदिन्छ, टाइटल त्यस्तै आइदिन्छ, कसरी लिनुहुन्छ त्यो कुरालाई चाहिँ?
अब त्यो त अब आएर धेरै भइसक्यो है, त्यस्तो कुराहरू आइ नै रहेको छ।
अझै आइरहेछ तपाईँहरूको?
हजुर हजुर, त्यो चाहिँ अब भनौँ न अडियन्सको माया नै हो भन्छु म होइन। अनि अडियन्सको मायामा अब त्यो अलिअलि मसला थपिएको।
ओके, आबाट आमा 2मै छौँ, कोही के क्वेसन सोध्नुलाई सोध्नु?
मेरो एउटा क्वेसन है,
हजुर
यो आबाट आमाको टिम हामीले हेरेका छौँ, स्क्रिप्ट तपाईँले हेर्नु भएको छ होइन, केही भएर तपाईँ यसमा जोडिनु भयो स्क्रिप्ट पढेरै।
हजुर, डेफिनेटली, हजुर,
तपाईँको करियरमा आबाट आमा 2 माइल स्टोन बन्छ कि बन्दैन?
डेफिनेटली। I think मेरो मात्रै होइन, हामी सबैजनाको टिममा पनि, किनकि कस्तो पनि म किन पनि कन्फिडेन्ट छु भन्दाखेरि चाहिँ हाम्रो स्क्रिप्ट यति ब्युटिफुल छ, अनि दाइहरूले पनि यसपालि अझै हुन्छ नि कसरी हुन्छ बेस्ट गरौँ भनेर त्यही नै लागिमा छौँ सबैजना क्या, एकदमै त्यही डेडिकेसनमा छ। सो सबैको लागि नि एकदमै बिग, एकदम मेमोरेबल प्रोजेक्ट हुनेवाला छ जस्तो लाग्छ।